दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँड बुधबार बिहान पक्राउ परेका हुन्। उनी निजी निवासबाट पक्राउ परेका प्रहरी स्रोतले जानकारी दिएको छ। नक्कली शरणार्थी बनाएर नेपाली युवालाई अमेरिका लैजाने गिरोहलाई दह्रो साथ दिएर नीतिगत निर्णय गरेको उनीमाथि आरोप लागेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 4 दिन थुनामा राख्न जिल्ला अदालतले अनुमति पनि दिएको छ। बुधबार बिहान पक्राउ परेका खाँडलाई अनुसन्धानका लागि 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई अपराह्न 3 बजे बबरमहल स्थित जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि लगेको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा अनुसन्धानका लागि उनलाई प्रहरीले पक्राउ गरेको हो। यस्तै नेकपा एमाले सर्वत्र प्रश्न उठेपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोपबहादुर रायमाझीलाई कारबाही गरेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले बुधबार विज्ञप्ति जारी गर्दै कारबाही प्रक्रियाको अन्तिम टुङ्गो नलागेसम्मका लागि निलम्बन गरिएको जानकारी गराएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन करोडौं ठगी गरेको प्रकरणमा हालसम्म 12 जना पक्राउ परिसकेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका रायमाझी विरुद्ध बैशाख 20 गते पक्राउ पूर्जी जारी भएको थियो, तर उनी अझै पक्राउ परेका छैनन्। पक्राउ पूर्जी जारी भएपछि उनी सम्पर्कविहीन छन्। पार्टीका सचिवमाथि प्रश्न उठेपछि कारबाही नगरेको भन्दै एमाले नेतृत्वको आलोचना भइरहेको छ, तर एमाले यसको प्रतिवाद गर्दै आएको छ। मंगलबार पार्टीको सचिवालय बसे पनि उनलाई कारबाही निर्णय भएन। बैठकले कानूनलाई सघाउने टोपबहादुरलाई आग्रह भने गर्यो। सोही प्रकरणमा कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड बुधबार पक्राउ परे। उनलाई प्रहरीले निवासबाटै पक्राउ गरेको हो। खाँड पक्राउ परेपछि एमाले दबावमा पर्यो। उसले हिजो बसेको सचिवालय बैठकको निर्णयलाई आधार मानेर कारबाही गरेको हो। केन्द्रीय सचिवालयको उक्त निर्णयलाई समेत ध्यानमा राख्दै राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई यस सम्बन्धी अनुसन्धानमा र कानुनी कारबाहीको प्रक्रियाको अन्तिम टुङ्गो नलागेसम्म पदबाट निलम्बन गरिएको जानकारी गराइन्छ, महासचिव पोखरेलले जारी विज्ञप्तिमा भनिएको छ। एमाले यसअघि टोपबहादुरलाई कारबाही प्रक्रियामा सघाउन संसदबाटै आग्रह गरेको थियो। महासचिवको विज्ञप्ति जारी हुनुअघि आजको प्रतिनिधि सभा बैठकमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अनुसन्धान प्रक्रियामा सहयोग गर्न आग्रह पनि गरेका थिए। गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा संलग्नलाई नछोड्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशलाई कमिसन र भ्रष्टाचारले जर्जर बनाएको बताए। उनले कमिसनखोर र भ्रष्टाचारीलाई कारबाही गर्न आफू पछि नहट्ने पनि बताएका छन्। उनले खाडीमा काम गर्न गएका 30 लाख नेपालीलाई स्वदेशमै रोजगारी सिर्जना गर्न भ्रष्टाचारीलाई कारबाही गर्नको विकल्प पनि नरहेको बताए। उनले निर्दोष डराउनु पर्ने आवश्यकता नरहेको पनि बताएका छन्। भ्रष्टाचारमाथि कारबाही गर्नै पर्छ। भ्रष्टाचारमाथि कारबाहीको मुद्दालाई मूल रूपमा उठाएका छौँ। कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने पनि छैनन्, कोही दोषी छुट्ने छैनन्। दोषीलाई जहाँ गए पनि छोडिँदैन, यो हाम्रो प्रतिबद्धता हो, श्रेष्ठले बताएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई पनि छुट नहुने बताएका छन्। शीर्ष नेताको बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले दोषी कोही पनि उम्कन नपाओस् भनेर निर्देशन भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी उम्कन नपाओस् भन्ने विषयमा शीर्ष नेताहरूको तहसम्म समझदारी भएको छ। प्रधानमन्त्री प्रचण्डले भने, मैले दोषी कोही पनि नउम्कियोस् भनेर निर्देशन दिएको छु, उनले बताएका छन्। उनले शीर्ष नेताहरू बीचको छलफल भने संसदमा रहेका विधेयक अघि बढाउने र संसदको प्रभावकारिता कायम गर्ने विषयमा भएको पनि बताएका छन्।
यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि कांग्रेस सभापति शेरबहादुर देउबा निवास धुम्बाराहीमा पनि पराकम्प गएको छ। सभापति देउबाका विश्वासपात्र रहेका खाँडको पक्राउले देउबा परिवारमा तरङ्ग आएको हो। उनको पक्राउले सभापति देउबा र पत्नी आर्जु आतंकित बनेका छन्। स्रोतका अनुसार आज बिहान कांग्रेस नेता खाँड पक्राउ परेपछि देउबा निवासमा सन्नाटा छाएको छ। उनी आफ्ना निकटस्थहरूसँग विशेष छलफलमा जुटिरहेका छन्। कांग्रेसमा सभापति देउबाका विश्वास पात्रका रूपमा चिनिएका खाँड पत्नी आर्जुको समेत निकट रहेको नेता हुन्। खाँडकी पत्नी मन्जु खाँडको देउबा पत्नी आर्जुसँग निकटता रहेको छ। उनीहरूको व्यावसायिक साझेदार रहेको समेत बताउँछन्। सोही कारणले लहरो तान्दा पहरो थर्किने संयले देउबा निवासमा खाँड पक्राउ परेपछि सन्नाटा छाएको हो। अनुसन्धानका लागि आर्जु समेत तानिन सक्ने सम्भावना रहेकोले देउबा निवासमा आतंक मच्चिएको स्रोतको दावी छ। आर्जु देउबा र मन्जु खाँडले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा रकम लिएको अडियो सार्वजनिक भएको थियो। हाल उक्त अडियोको वैज्ञानिक परीक्षण भइरहेको प्रहरीले जनाएको छ। केपी ओली सरकारको बहिर्गमनपछि कांग्रेस सभापति देउबा नेतृत्वको सरकारमा गृहमन्त्री खाँडकै पालामा टेकनारायण पाण्डे गृह सचिव भएका थिए। पाण्डेलाई प्रहरीले पक्राउ गरेर अनुसन्धानका लागि हिरासतमा राखेको छ। ओली सरकारका बेलामा गृहमन्त्री रहेका रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार पक्राउ परिसकेका छन्। थापाका छोरा प्रतीक विरुद्ध पनि प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। प्रहरीले उनको खोजी कार्य जारी गरेको जनाएको छ। यही प्रकरणमा परेका एमाले सचिव टोपबहादुर रायमाझी हालसम्म फरार रहेका छन्। पक्राउ पुर्जी जारी भएका रायमाझीलाई पक्राउ गर्न प्रहरीले सबै जिल्लामा सर्कुलर गरिसकेको छ। उनका छोरा सन्दीप भने पक्राउ परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पक्राउ पुर्जी जारी भइसकेका एमाले सचिव टोपबहादुर रायमाझीले बिरामी बिदा माग्दै संघीय संसद सचिवालयमा पत्र पठाएका छन्। प्रहरीले खोजी गरिरहेका र फरार भनिएका रायमाझीका स्वकीय सचिवले हस्ताक्षर गरेको पत्र संसद सचिवालयमा प्राप्त भएको हो। पत्रमा रायमाझीले आफू बिरामी भएकोले बिदा जनाइदिन आग्रह गरेका छन्। पक्राउ पुर्जी जारी भएसँगै रायमाझी फरार छन्। उनलाई नेकपा एमाले पार्टी सचिव पदबाट निलम्बन गरिसकेको छ। एमाले उनलाई सम्बन्धित निकायमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्न पनि भनेको छ। संसद सचिवालयले त्यो पत्र दर्ता भने गरेको छैन। सचिवालयका अनुसार यो पत्र दर्ता भएर आधिकारिकता पाउने पनि सम्भावना नरहेको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका नेपाली कांग्रेसका सांसदद्वय आर्जु राणा देउबा र मन्जु खाँड संसद बैठकमा आज अनुपस्थित भएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड प्रहरीले पक्राउ गरेपछि कांग्रेसभित्र त्यसले तरङ्ग पैदा गरेको छ। खाँड पक्राउ परेपछि यो प्रकरणमा नाम मुछिएकी उनकी पत्नी मन्जु सांसद बैठकमा उपस्थित छैनन्। यस्तै सोही प्रकरणमा नाम जोडिएकी कांग्रेस सभापति शेरबहादुर देउबा आर्जु पनि संसद बैठकमा अनुपस्थित छिन्। दुवैजना भाउजूहरू आजको बैठकमा अनुपस्थित हुनुभएको हो कांग्रेसका एक सांसदले भने। नक्कली शरणार्थी प्रकरणमा आर्जुले 2 करोड र मन्जुले 6 करोड रकम बुझेको अडियो सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। यस्तै नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको फेक अडियोको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी छन्। उनले बुधबार साइबर ब्युरो भोटाहिटीमा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा सार्वजनिक गरिएको उक्त फेक अडियो बदनियतपूर्ण ढङ्गबाट बदनाम गराउने उद्देश्यले नियोजित रूपमा रेकर्ड गराइएको भन्दै कारबाहीको दायरामा ल्याउन माग गरेकी छन्। विभिन्न सञ्चार माध्यममा सार्वजनिक गरिएको मेरो कुनै सरोकार र जानकारी नै नभएको नक्कली भुटानी शरणार्थीका सम्बन्धमा मेरो समेत नाम जोडी कुराकानी गरिएको अडियो रेकर्ड कहाँ कसरी कसले र के उद्देश्यले रेकर्ड गरेका हुन्, उक्त अडियोको बारेमा अत्याधुनिक प्रविधि प्रयोग गरी सत्य तथ्य बेहोरा तत्काल सार्वजनिक गर्दै दोषीमाथि कानुन अनुसार कडाभन्दा कडा कारबाही होस् भनी यो निवेदन पेश गर्दछु, देउबाले दर्ता गरेको निवेदनमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी आर्यालले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका मानिसहरूको राहदानी जफत गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेकका माथि छलफलमा बोल्दै उनले देश छाडेर भाग्न सक्ने खतरा भएकोले भ्रष्टाचारका नाममा जोडिएकाहरूको राहदानी तुरन्त जफत गर्न माग गरेका हुन्। देश छाडेर भाग्न सक्ने खतरा भएकोले भ्रष्टाचारका नाम जोडिएका सांसदहरूको राहदानी तुरन्त जफत गरियोस् उनले भने। भुटानी शरणार्थीको विषय सुरुवात मात्र हो, यस्ता हजारौं भ्रष्टाचारहरूका फाइल खोल्दै जानुपर्छ। साथै उनले अनुसन्धानमा सरकारले खुट्टा नकमाओस् भन्दै प्रहरीले पनि बीचमै प्रमाण हराउन नहुने जिकिर गरे। अभियुक्त बचाउन खोजे पार्टीले सडक र सदनबाट प्रतिरोध गर्ने पनि जनाएका छन्। प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिनुपर्छ, प्रहरीले मेहनत गरेर जुटाएको प्रमाण बीचैमा हराउनु हुँदैन उनले भने। खबरदार अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने रासोपाले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ उनले बताएका छन्। यस्तै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताएका हुन्। सरकारले भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको भन्दै यो अभियान नरोकिने पनि उनले बताए। भ्रष्टाचार विरुद्धको अभियानलाई पूर्ण विराम लगाउने उप प्रश्न उठ्ने भन्दै सरकारले दुधको दुध पानीको पानी भएर आफ्नो भूमिका देखाउने मन्त्री किराँतीको भनाइ छ। भ्रष्टाचार विरुद्धको अभियान राज्यले सुरु गरेको छ। आजको नेपाली जनताको शत्रु भनेको भ्रष्टाचार र गरिबी हो। मलाई लाग्छ यो अभियान रोकिँदैन र रोक्नु हुँदैन। भ्रष्टाचार विरुद्धको यो अभियान रोकेर रोकिँदैन। जसले पूर्ण विराम लगाउँछ त्यो माथि पनि प्रश्न उठ्छ, जसले लगाउन खोज्छ त्यो माथि पनि प्रश्न उठ्छ। जनताको अगाडि दुधको दुध पानीको पानी हामीले हाम्रो भूमिका देखाउनु पर्छ। सरकार डगमगाउनु हुँदैन। मलाई लाग्छ सरकार ढल्दैन। यो सरकार जसले भ्रष्टाचार विरुद्धमा जेहाद छोडेर जान्छ त्यसलाई जनताले राम्रो विवेकको तराजुले जोखेर राखेको हुन्छ। त्यसैले जो यो अभियानबाट भागेर सरकार ढाल्ने कुरा गर्छ त्यो सम्भव छैन। मलाई लाग्छ सरकार ढल्दैन उनले भनेका छन्। कांग्रेसका विभिन्न तहमा रहेका नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणमा चालेको कदमको प्रशंसा गरेका छन्। बुधबार गृह मन्त्रालय पुगेर गोविन्दराज पोखरेल, गुरुराज घिमिरे, मधु आचार्य, रञ्जित कर्ण, भूपेन्द्र जङसाही, नरेश यादव लगायतका नेताहरू पुगेर गृहमन्त्रीलाई बधाई तथा आभार व्यक्त गरेका हुन्। गृहमन्त्रीको सचिवालयका अनुसार कांग्रेस नेताहरूले भ्रष्टाचार विरुद्ध सरकारको कदमको प्रशंसा गरेका थिए। सम्पूर्ण जरो किलो खोतालेर यसलाई तार्किक निष्कर्षमा पुर्याउन समेत नेताहरूले अनुरोध गरेका थिए। जवाबमा गृहमन्त्री श्रेष्ठले लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन समृद्धिका लागि सुशासन र सुशासनका लागि भ्रष्टाचारको निर्मम नियन्त्रण वर्तमान सरकारको मूल प्राथमिकता भएको पनि बताएका थिए। राज्य विरुद्धको अपराध भन्न मिल्ने नक्कली शरणार्थी भ्रष्टाचार प्रकरणका नायकहरूको पहिचान र गिरफ्तारीमा गृहमन्त्री श्रेष्ठले सफलता हासिल गरेको कांग्रेस नेताहरूले बताएका थिए। यो ऐतिहासिक कदमले लोकतन्त्र स्थापना पछिको गतिहीनतालाई क्रमभङ्ग गर्दै जनतामा आशा सिर्जना गरेको ठम्याइ समेत उनीहरूको थियो। बुधबार मात्र नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसीलाई पक्राउ गरेको थिए। नेपाली कांग्रेसका सांसद गगन थापाले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउन प्रकरणमा दोषी भेटिएका नेतादेखि उसका नातासम्मलाई नछाड्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै कांग्रेस महामन्त्री समेत रहेका सांसद थापाले शरणार्थी प्रकरणमा दोषी एकजनालाई पनि नछाड्न आग्रह गरेका छन्। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्री र गृहमन्त्रीलाई यो सन्दर्भमा हार्दिक बधाई छ, थापाले भने। संलग्न जुनसुकै दल र अहोदा होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। उनले बजारको हल्ला र कुनै भेटघाटले पनि अनुसन्धानमा प्रभावित हुन नहुने बताएका छन्। कुनै दबावले अनुसन्धानमा प्रभावित नहोस्, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अघि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। उनले विश्वास लाग्ने गरी अनुसन्धान गर्न पनि आग्रह गरेका छन्। यस्तै दैलेखको सामुदायिक वनमा आगलागी हुँदा घाइते भएकाहरूको उद्धार गरिएको छ।
8 नगरपालिका 6 मा रहेको सल्लेरी सामुदायिक वन अन्तर्गत मल्याममा भएको आगलागीमा परी 10 जना घाइते भएका थिए। तीमध्ये 5 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिए। उनीहरूलाई हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको छ। उनका अनुसार घाइतेहरू सबै 8 नगरपालिका 6 का हुन्। वसुन्धरा विक, नवीन विक, नैना विक, भैरे विक र प्रजा विक गम्भीर घाइते भएको डीएसपी लम्सालले जानकारी दिए। उनीहरूलाई कोहलपुरमा रहेको नेपालगञ्ज मेडिकल कलेजमा उपचारका लागि लगिएको छ। आगलागीमा परी देवकला विक, जना विक, छत्रा विक, मैते विक र मिना विक सामान्य घाइते भएका छन्। उनीहरूको राकम स्थित मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बनिरहेको सडकको काम गर्न गएका उनीहरू जंगलमा लागेको आगो निभाउन गएका थिए। त्यस्तै बाँके प्रहरीले एक युवालाई स्वचालित पेस्तोलसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाको बाँसगढी नगरपालिका 8 का 28 वर्षीय सुजन रिजाल रहेका छन्। उनलाई राति बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 स्थित किङ क्रस क्लबबाट पक्राउ गरेको बाँकेका डीएसपी रामप्रसाद धरतीले जानकारी दिए। उनको साथबाट एक अटोमेटिक पेस्तोल र एक राउन्ड लोडल गोली बरामद भएको डीएसपी घरतीले बताए। क्लबमा झगडा परेको र रिजालले पेस्तोल सो गरेको सूचना पाएपछि प्रहरी किङ क्रस क्लब पुगेको थियो। प्रहरी पुगेको सूचना पाएपछि रिजालले फालेको पेस्तोल शौचालयबाट बरामद भएको डीएसपी घरतीले जानकारी दिए। पक्राउ परेका रिजालले क्लबका बाउन्सर सहित अन्यलाई कुटपिट गरेका थिए। पक्राउ परेका रिजालको आपराधिक पृष्ठभूमि रहेको खुलेको डीएसपीले जानकारी दिए। सोधपुछका लागि अन्य दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सामान्य सोधपुछका लागि मात्रै भएका कारण प्रहरीले उनीहरूको नाम सार्वजनिक गरेको छैन। सोधपुछ र अनुसन्धानकै क्रममा छौँ, डीएसपी धरतीले भने। त्यसपछि रिजाल र उसको समूहको बारेमा जानकारी दिनेछौँ, उनले बताएका छन्।